अहिले सोसल मिडिया, समाचार माध्यम र चिया पसल सबैतिर फिफा विश्वकपकै चर्चा छ। कसले जित्ला त यस संस्करणको फिफा विश्वकप भन्दै आफ्नो पक्ष र विपक्षका तर्क सुन्दै र सुनाउँदै आइएको छ। अबको केही दिनमै सुरु हुने फिफा विश्वकपमा यसपटक पनि उही पुरानो महाशक्ति राष्ट्रहरूको बोलबाला होला भन्ने आकलन अहिलेदेखि नै गरिँदै आइएको छ। यस्तोमा यस संस्करणको फिफा विश्वकपको छनौट खेलमा नेपालको प्रदर्शन कस्तो थियो त? तपाईँलाई जानकारी छ? Let's check it out.
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
FIFA विश्वकपमा पुग्ने सपना बोकेर नेपालले छनौट प्रतिस्पर्धामा सहभागिता जनाएको पनि 4 दशक पुरा भइसकेको छ। सन् 1986को विश्वकपदेखि हालसम्म 9 पटकको प्रयासमा एसियाली छनौटको दोस्रो चरण पार गर्नु नै नेपालको अहिलेसम्मकै सर्वोच्च उपलब्धि बनेको छ। यस्तोमा यस संस्करणको छनौट चरण पनि नेपालको लागि त्यही परिचित कथाको पुनरावृत्ति मात्र भयो। तर त्यति मात्र पनि होइन, यसपटक प्रतिस्पर्धात्मक कमजोरी भन्दा पनि नेपाली टोलीमा बढी आन्तरिक विवाद, अस्थिरता र घरेलु मैदान गुमाउनुको पीडाले नेपालको फिफा विश्वकपको यात्रा बिर्सिन लायक बनायो। यस संस्करणको पहिलो छनौट खेल नेपालले 2080 असोज 25 गते लाओस विरुद्ध घरेलु मैदानबाट यात्रा सुरु गरेको थियो। दशरथ रङ्गशालामा भएको पहिलो लेगमा अन्जन विष्टको गोलमा 1-1को बराबरीपछि लाओसमा भएको अवे खेलमा मनिष डाँगीको निर्णायक गोलले 1-0को जित निकाल्दै नेपाल समग्रमा 2-1को जितसँगै दोस्रो चरणमा प्रवेश गरेको थियो। यो पहिलो खेलको जितले नेपाली टोलीले केही आशा पनि जगाएको थियो। तर समूह एचमा युएई, बहराइन र यमनसँगको दोस्रो चरणको 6 खेलमा नेपालको प्रदर्शन निकै कमजोर रह्यो। होम एन्ड अवे आधारमा खेलिएको यी 6 खेलमध्ये 5 खेलमा नेपालले पराजय भोग्नु पर्यो। युएई विरुद्ध दुवै लेगमा 4-0, 4-0को हार, बहराइनसँग 5-0 र 3को हारबीच यमनसँग पहिलो लेगमा 2-2 गोलको बराबरी नै यस श्रृङ्खलाको एक्लो सान्त्वनावादी नतिजा बनेको थियो, जसमा सञ्जीव विष्ट र जिलेस्पी जङ कार्कीले गोल गरेका थिए। तर यमनकै मैदानमा भने दोस्रो लेगमा नेपाल 2-0ले पराजित भयो। 6 खेलबाट जम्मा 1 अङ्क मात्र बटुलेर आफ्नो समूहको पुछारमा रह्यो। अर्कोतर्फ यसपटक नेपाली टोलीको चर्चा नतिजाका कारण भन्दा बढी घरेलु मैदान गुमाउनुको कारणले भएको थियो। दशरथ रङ्गशालामा सम्पन्न लाओस विरुद्धको प्लेअफ र समूह चरणमा यमन विरुद्धको खेलपछि एएफसीले मैदानको अवस्था, फ्लड लाइट र सुरक्षा व्यवस्था अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नभएको भन्दै अयोग्य ठहरायो। यसपछि बहराइन विरुद्धको होम म्याचको सट्टा दुवै खेल बहराइनमा भए र युएई विरुद्धको होम म्याच पनि साउदी अरबको दमामको तटस्थ मैदानमा भएको थियो। परिणामस्वरूप नेपाली खेलाडीहरूले घरेलु दर्शकको साथबाट वञ्चित रहनु पर्यो, जुन कुनै पनि टोलीको मनोबल र प्रदर्शनमा प्रत्यक्ष असर पार्ने एउटा पक्ष हो। समग्रमा 4 दशक लामो विश्वकप छनौट यात्रामा नेपालले हरेक पटक सिकाइ र अनुभव मात्र हासिल गरेको छ।
Shrestha Tailoring since 1975.
Global IME Bank, सबैका लागि ब्याङ्क।